हामी चाहिँ अब यहाँबाट निस्किएर तिलगङ्गा आँखा हस्पिटल आज शनिबार जाने कुरो छ। ओइ
आइपुग्दा त ढिलो होला।
छाना छाना के छ? Bye bye.
त्यही त जानेलाई पुर्याइदियो भनेको मलाई।
माया गरौँ। अहिले चाहिँ हामी तिलगङ्गा जान लागेको थियौँ अनि उनीहरू चाहिँ उतापट्टि गए साथीकोतिर, अनि म चाहिँ यहाँनिर चिया खान लागेको छु कि दाइकोमा। अब यहाँ म चाहिँ एक कप चिया खाने अनि तिलगङ्गा जाने भनेर उनीहरू चाहिँ उता साथीकोमा गएको छ फ्यामिलीसहित। ड्यान आयो हाम्रो चिया। We are tea lover है त गाइज। हामी चाहिँ अहिले यहाँबाट अब यो पशुपति गौशाला तिलगङ्गा आँखा अस्पतालतिर अगाडि बढिरहेछौँ। मकैको कारोबार भइरहेछ यहाँ। यो चाहिँ के रहेछ है? यस्तो उसमा फुटबल खेल्छ त गिटी बालुवामा?
यो बनाउने माथि हो नि त, एकछिन भएको छैन यो जाली हालेर पुरै यस्तो बवाल बनाएको।
ए
अब यहाँनिर राम्रो भयो भनेदेखि एकताका फेरि गुर्लेर कमाउँछन् यहाँका होटल व्यवसायहरूले। अनि उसमा मोबाइलमा ऊ हुने साउन्ड राम्रो आउने ऊ माइक्रोफोन किने छैन? माइक्रोफोन किने छैन?
तिमीलाई पठाइदियो भनेको वास्तै गर्दैनौ।
तपाईँले माइक्रोफोन भने हो र?
अनि के भने त? माइक भने के त?
कहाँ? म त के पत्ता भने जस्तो लाग्यो कि।
एयरपोर्ट साइडतिर छौँ हामी अहिले।
चाहिँ प्रसिद्ध धार्मिक स्थल पशुपतिको पछाडिपट्टि गुहेश्वरीतिरबाट प्रवेश गर्यौँ। किराँतेश्वर महादेव कन्स्ट्रक्सन भइरहेको छ। वर्ल्ड हेरिटेज साइट हो यो। यहाँबाट पनि प्रवेश गर्न सकिन्छ। फुलपातीको व्यापार, मालाको व्यापार, ट्याक्सीहरू, गाडीहरू प्रशस्त मात्रामा यहाँनिर रोकेर यहाँबाट चाहिँ यतापट्टि हामी अब यहाँ भित्रैबाट जाने योजना बनायो केटोले।
बाहिर फेरि बाब्रेको बनाउँदै के हो?
हामी अहिले चाहिँ पशुपतिकै अग्रभागतिरबाट छिरिरहेछौँ बाहिर निस्किनलाई। दाजु यहाँबाट घुमेर
बाटो छैन क्या?
गएपछि बुझिन्छ नि, जाउँ न।
के हो?
ए महादेवजीहरू बसिराख्नु भएको छ यहाँ। छैन भने यताबाट चढौँ, उकालो छ अब यहाँनिर चाहिँ।
यिनीहरूले के भ्यार गरेको?
त्यताबाट जान पाएन, नपाएपछि हामी यताबाट निस्क्यौँ। उकालो आयो। यति नै मात्र है उकालो चाहिँ। नेपाल भारत मैत्री हस्पिटल आइपुग्यो। यताबाट पनि जान सकिन्छ पशुपति। यो तपाईँहरूले यो देखिरहनु भएको छ नि, यो जुन क्षेत्र छ नि, यो क्षेत्र चाहिँ यो पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालित भएको संस्कृत पढ्ने ठाउँ, संस्कृत पढ्ने ठाउँ। अहिले हामी यहाँ ठ्याक्कै गौशाला चोक। हामी चाहिँ अहिले यो ठ्याक्कै तिलगङ्गा आँखा प्रतिष्ठान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ खाना खाजा नास्ताको यहाँ शुद्ध शाकाहारी होटलको दिएको रहेछ। यहाँ वरिपरि यस्तो छ होइन। अनि यहाँ चाहिँ यहाँनिर गजब चाहिँ यहाँ के देख्यो भने यो प्लास्टिकका बोतल मात्र राख्ने भाँडो रहेछ यहाँ। अनि यस्तो छ। खास कुरा चाहिँ अब आज शनिबार यो तिलगङ्गा आँखा प्रतिष्ठान चाहिँ बन्द हुने रहेछ। खासमा यो तिलगङ्गा आँखा प्रतिष्ठान चाहिँ शनिबार बन्द हुने रहेछ। शनिबार ओपिडीका कुनै पनि सेवा नहुने रहेछन्। अनि अरू बार चाहिँ खुल्ला हुन्छ अरे आइतबारदेखि चाहिँ।
हामीले त्यो कुरा बुझ्यौँ। अब यहाँबाट फेरि हामी फर्किन लाग्छौँ है त। फेरि भेटौँला, बाई बाई।